नमस्कार, म सरोज पौडेल। आज हामी कार्यक्रम स्थानीय विकासमा कुराकानी गर्दैछौँ मनहरी गाउँपालिकाका अध्यक्ष एकराज उप्रेतीसँग। तपाईँ निर्वाचित भएपछि निर्वाचित हुनुभन्दा अगाडिको मनहरी गाउँपालिका कस्तो थियो र अहिलेको गाउँपालिका कस्तो छ तपाईँकै नजरमा?
हस्, धन्यवाद। सर्वप्रथम त यहाँहरूको यो मिडिया मार्फत मनहरी गाउँपालिकाले गरेका कामहरूको विषयमा जानकारी गराउन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। यहाँहरूलाई म मनहरी गाउँपालिकामा हार्दिक स्वागत पनि गर्दै धन्यवाद पनि दिन चाहन्छु। मनहरी गाउँपालिका हामी 2074 साल वैशाख 31 गते मतदान भयो र हामीले मतगणना पश्चात 5 गते विजय घोषणा भइयो र 7 गतेबाट चाहिँ हामीले कार्यभार चाहिँ सम्हाल्यौँ। त्यति बेलाको अवस्थामा यो नयाँ पुनर्संरचना भएको र मनहरी तत्कालीन अवस्थाको मनहरी गाविस र तत्कालीन अवस्थाको हाँडीखोला गाविस दुईटा मिलेर मनहरी गाउँपालिका स्थापित भएको थियो। र विगतको अवस्थामा हामीले निर्वाचन चाहिँ लडिरहँदाको अवस्थामा मनहरी गाउँपालिका जस्तो थियो, अहिले 4 वर्षमा आइपुग्दा यसको स्वरूपमा हामीले चाहिँ केही परिवर्तन चाहिँ हामीले गर्न हामी सफल भएका छौँ। हामीसँग उपलब्ध साधन स्रोतलाई अधिकतम उपयोग गरेर हामी चाहिँ जनताका बिचमा हामीले निर्वाचनका बेलामा हाम्रा घोषणापत्र मार्फत गरेका कबुलहरूलाई पुरा गर्ने क्रममा चाहिँ हामी तीव्र रूपमा चाहिँ अगाडि बढिराखेका छौँ। र अहिले मनहरी गाउँपालिकामा हिजो को दिनमा हामीसँग चाहिँ बाटोघाटो, पुल पुलेसाहरू, सिँचाइका कुराहरू लगायतका थुप्रै चाहिँ हाम्रा अभावहरू चाहिँ खड्किएका थिए, खानेपानीका कुराहरू खड्किएका थिए, हाम्रो पर्यटन क्षेत्र कुन हो भन्ने कुराको पहिचान भएको थिएन। यी सबै कुरालाई हामीले समेटेर सर्वप्रथम त मनहरी गाउँपालिकाको हामीले भिलेज प्रोफाइल चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ हामीले तयारी गऱ्यौँ र भिलेज प्रोफाइल हामीले तयार गरिसकेपछि त्यसको आधारमा चाहिँ हामीले विभिन्न योजनाका चाहिँ गुरु योजनाहरू चाहिँ हामीले निर्माण गऱ्यौँ। पर्यटन क्षेत्रमा हामीले के के गर्न सक्छौँ, सम्भावित ठाउँहरू कहाँ कहाँ हो र त्यसपछि भौतिक निर्माणका कुराहरूमा हामी के गर्न सक्छौँ त्यसलाई पनि हामीले चाहिँ तयारी गऱ्यौँ। एउटा चाहिँ विकासको चाहिँ एउटा मोडल अथवा चाहिँ विकास चाहिँ ब्याङ्कको रूपमा हामीले चाहिँ थुप्रै गुरु योजना मास्टर प्लानहरू चाहिँ हामीले निर्माण गरेर हामी चाहिँ अगाडि बढ्यौँ। र हामीसँग सीमित चाहिँ तपाईँको साधन स्रोत थिए, कर्मचारीको अभाव थियो, कानुनको अभाव थियो। त्यो अवस्थामा पनि हामीले चाहिँ निकै कुराहरू चाहिँ हामीले पार गरेका छौँ। र यसको मतलब यो हो कि अब मनहरी गाउँपालिका सम्पन्न भइसक्यो त्यो होइन। र अब हामीले चाहिँ हाम्रा मूल सडकहरू कुन कुन हुन् भन्ने कुराको हामीले पहिचान गऱ्यौँ र त्यो सडकलाई चाहिँ हामीले चाहिँ क्रमशः हामीले चाहिँ अगाडि बढाइराखेका छौँ। मनहरी गाउँपालिकाको वडा नम्बर 3 देखि चाहिँ वडा नम्बर चाहिँ 1 सम्म जाने चाहिँ हाम्रो जुन बाटो हो त्यसलाई हामीले यो गाउँपालिकाको पहिलो प्राथमिकीकरणमा हामीले त्यसलाई राखेर चाहिँ हामी अगाडि बढेका छौँ। र त्यो बाटोको काम चाहिँ अहिले अगाडि बढिराखेको छ। र त्यो बाटोमा पर्ने 5वटा चाहिँ पक्की पुलको हामीले ठेक्का गरिसकेका छौँ 53 करोडको चाहिँ लागतमा। र त्यो ठेक्का पनि हाम्रो अब सम्झौताको तहमा हामी पुगेका छौँ, जो चाहिँ हाम्रो एउटा अहम योजना चाहिँ त्यो रहेको छ। र त्यस्तै गरी चाहिँ यो विभिन्न वडाहरूमा शाखा बाटाहरूको पनि चाहिँ हामीले चाहिँ निर्माण गरेका छौँ। र त्यो पनि हाम्रो चाहिँ कुन वडामा कतिवटा रोडहरू छन् र त्यो रोडसँग टच भएका जमिनहरूको मूल्याङ्कन कस्तो हुन्छ भन्ने कुराको पनि हामीले तयारी गरेर त्यो मालपोत कार्यालयमा चाहिँ हामीले चाहिँ बुझाएका छौँ। र त्यस्तै गरी सामाजिक क्षेत्रमा पनि हामीले चाहिँ कामलाई चाहिँ एउटा अगाडि बढाएका छौँ। उल्लेख्य रूपमा चाहिँ हामीले काम गरेका छौँ। लक्षित वर्ग समूहहरूको दलित, जनजाति, अपाङ्ग, महिला यिनीहरूको छुट्टा छुट्टै समितिहरू बनाएर उहाँहरूलाई बजेट दिएर त्यो बजेटमा उहाँहरूले छलफल गरेर त्यो बजेटबाट चाहिँ के गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ तयारी गरेर ल्याउनुहुन्छ र त्यो अनुसारको चाहिँ काम चाहिँ हाम्रो चाहिँ अगाडि पनि बढिराखेको छ। कयौँ चाहिँ अपाङ्ग भएका मान्छेहरूले खुट्टा नहुनेले खुट्टा पाएका छन्, हात नहुनेले हात पाएका छन्, छडी आवश्यक पर्नेले छडी पाएका छन्, व्हिलचेयर पाएका छन्। र यो हिसाबले चाहिँ हामी त्यो उसमा गएका छौँ। र आय आर्जनका क्षेत्रमा कसैले राँगा पालेका छन्, कसैले बाख्रा पालेका छन्, बिउ बिजनका कुराहरू छ, आरनका सुधारहरू गरेका छौँ। र चाहिँ आधुनिक रूपमा चाहिँ अब हामी यो हाम्रा भइरहेका पेसा व्यवसायलाई चाहिँ अब आधुनिकीकरण, व्यवसायीकरण कसरी गर्ने भन्ने बारेमा पनि हामी क्रमशः चाहिँ अगाडि बढेका छौँ। अहिले कृषि क्षेत्रमा पनि हामीले चाहिँ एक वडा एक स्थान एक बाली को चाहिँ अवधारणा चाहिँ हामीले अगाडि सारेका छौँ। दुध उत्पादन गर्ने किसानहरूलाई प्रति लिटर गत आर्थिक वर्षमा 1 रुपियाँ र अहिलेको साउनबाट यता आउने आर्थिक वर्षमा चाहिँ 2 रुपियाँ चाहिँ हामीले चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ इन्सेन्टिभको व्यवस्था गरेका छौँ। जो मान्छेले दैनिक 10 रुपियाँ 10 लिटर दुध बेच्छ उसले 20 रुपियाँ गाउँपालिकाबाट चाहिँ उसले चाहिँ प्राप्त गरिराखेको हुन्छ। यो कुरामा पनि हामी अगाडि बढेका छौँ। वडा तहमा हाम्रा चाहिँ बस्ने कार्यालयहरू थिएनन्, अहिले हाम्रो चाहिँ वडा कार्यालयहरू निर्माण चाहिँ भइराखेको छ। अब चाहिँ यो वर्ष हामीले चाहिँ 6वटा वडा कार्यालय चाहिँ हाम्रो ठेक्का भइसकेको छ र एउटा वडामा चाहिँ जग्गाको प्राप्तिको प्रक्रिया अगाडि बढेको छ र त्यो पनि हामी तुरुन्तै ठेक्का लगाइहाल्छौँ र सकेसम्म हामी यो वर्षभित्रमा चाहिँ हाम्रा सबै वडा कार्यालयहरू चाहिँ अपडेट गरेर हामी अगाडि बढ्ने हामी त्यो भइसकेको छ र कतिपय 2.5 तलासम्म ढलान पनि भइसक्यो। र त्यस्तै गरी अब गाउँपालिकाको भवनको नि अब हामी तत्काल चाहिँ ठेक्का लगाउँछौँ। हामी जग्गाको विषयमा चाहिँ छलफल भइराखेको थियो र अब त्यो पनि हाम्रो चाहिँ अगाडि बढ्दैछ। र देशकै पहिलो चाहिँ बालमैत्री गाउँपालिका पनि हामी घोषणा गर्न चाहिँ सबैको मेहनतले चाहिँ हामी सफल भएका छौँ। त्यो एउटा सामाजिक क्षेत्रको चाहिँ हाम्रो बाल श्रमलाई चाहिँ निरुत्साहित गर्ने, बाल विवाहलाई चाहिँ निरुत्साहित गर्ने कुरा पनि हामीले चाहिँ अगाडि बढाइराखेका छौँ। त्यसको साथसाथै विद्युतका लागि पनि हामीले चाहिँ प्रयत्न गरेका छौँ। हामीले वर्षको करोड करोड रुपियाँ पैसा छुट्याउँदै पोलहरू, तारहरू अनि विद्युत प्राधिकरणसँग पनि समन्वय गरेर विद्युत नपुगेको ठाउँहरूमा चाहिँ विद्युत पुर्याउने चाहिँ प्रयत्नहरू पनि चाहिँ हामीले गरिराखेका छौँ। जहाँ गए पनि फोहोरहरू हरेकहरू हुन्थ्यो। अब अहिले हामीले चाहिँ टोल विकास समिति गठन गरेर गाउँपालिकाले ट्र्याक्टर किनेको छ। अब अहिले करिब करिब 3टा वडामा चाहिँ त्यो फोहोर चाहिँ कलेक्सन गरेर चाहिँ फोहोर विसर्जन गर्ने कामहरूको पनि हामीले चाहिँ अगाडि बढाएका छौँ। हरेक हप्ता हप्ता चाहिँ जनताको चाहिँ घर दैलोमा चाहिँ गएर चाहिँ तपाईँको फोहोर कलेक्सन गर्ने कामको चाहिँ सुरुवात भएको छ। त्यसलाई हामीले चाहिँ एउटा राम्रो पक्षको रूपमा चाहिँ हामीले चाहिँ लिएका छौँ। र त्यसको साथसाथै अन्य अरू कुराहरूमा अहिले अब चाहिँ यो अहिले जुन स्थानमा हामी बसेर चाहिँ कुरा गरिराखेका छौँ, यो अग्निहोत्र आश्रम भन्छ यसलाई। यो पनि हाम्रो मास्टर प्लान अनुसार, गाउँपालिकाको मास्टर प्लान अनुसार चाहिँ यी हलहरू निर्माण भएका छन्। त्यहाँ चाणक्य हल छ र यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ एउटा वनस्पति उद्यानको रूपमा यसलाई विकास गर्ने। यी अहिले देखिएका चिज तपाईँहरूले जे जति वनस्पतिहरू देख्नु भएको छ यो सबै तपाईँको चाहिँ जडीबुटी रहेछ। र यहाँ चाहिँ अहिले हाम्रो चाहिँ जडीबुटी विज्ञ डाक्टर चाहिँ सीताराम खनाल चाहिँ गुरु चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ बस्नुहुन्छ र उहाँ चाहिँ जडीबुटी कुन जडीबुटीलाई कसरी प्रयोग गर्यो भने कुन रोगको लागि चाहिँ राम्रो हुन्छ भन्ने कुरा पनि तपाईँको त्यहाँबाट चाहिँ हामी चाहिँ उहाँसँग ज्ञान लिएर यसलाई पनि संरक्षण गरेर जानुपर्छ भनेर हामी यहाँ लागेका छौँ। र त्यसको साथसाथै पर्यटनका क्षेत्रमा दुईवटा भ्यू टावर चाहिँ हाम्रो निर्माण हुँदैछ। चाहिँ खेलकुदका क्षेत्रमा चाहिँ हामीले चाहिँ 56 करोड लागतमा चाहिँ मास्टर प्लान निर्माण गरेर मदन भण्डारी स्मृति रङ्गशाला चाहिँ हामीले चाहिँ मास्टर प्लान बनाएका छौँ र अहिले हामीले चाहिँ 23 बिघा जमिन चाहिँ त्यसलाई अधिकरण गरेर त्यो चाहिँ तपाईँको चाहिँ अगाडि बढिराखेको छ र अहिले प्रदेश सरकारले पनि 40 लाख हालेर त्यसलाई कम्पाउन्डको काम चाहिँ हामी गर्दैछौँ। हिजो चाहिँ हामीसँग कालो पिच भनेपछि हाम्रा चाहिँ वडाहरूमा चाहिँ काहीँ पनि थिएन, अहिले हामीले चाहिँ त्यो सुरु गरेका छौँ। स्ल्याब ढलानहरू गरेका छौँ, बाटोका ट्र्याक ओपनहरू गरेका छौँ र तरकारी खेती को चाहिँ पहिचानहरू गरेर कुन वडामा चाहिँ कुन खालको चाहिँ खेती गर्न सकिन्छ भन्ने कुराको पनि हामीले अगाडि बढाएका छौँ। वडा नम्बर 7 6 मा चाहिँ अहिले हाम्रो चाहिँ तपाईँको विषादी रहित तरकारी खेती 40 बिघामा चाहिँ हामीले चाहिँ किसानहरूले चाहिँ सुरु गर्नुभएको छ। त्यसमा हामीले चाहिँ सिँचाइको प्रबन्ध गाउँपालिकाको तर्फबाट हामीले गरेका छौँ। वडा नम्बर 7 मा आज युवा भाइ बहिनीहरूले चाहिँ समूह बनाएर चाहिँ ड्रागन फ्रुटको खेती चाहिँ व्यावसायिक रूपमा अगाडि बढाउनु भएको छ। कुरिलो खेती चाहिँ अगाडि बढेको छ। त्यसको साथसाथै कागती खेतीलाई पनि चाहिँ अगाडि बढाइएको छ र बाख्रा पालन गर्ने किसानहरूको लागि चाहिँ ब्याडका बोकाहरू चाहिँ हामीले चाहिँ उपलब्ध गराएका छौँ। गाईबस्तुको चाहिँ कृत्रिम गर्भाधान गर्नको निम्ति गाउँपालिकाबाट निःशुल्क चाहिँ हामीले चाहिँ त्यो व्यवस्था चाहिँ हामीले मिलाएर चाहिँ अगाडि बढाएका छौँ। त्यसको साथसाथै अहिलेबाट गाई प्रवर्धन कार्यक्रमहरू चाहिँ हामीसँग आएको छ। र अर्को कुरा हामीले अहिले चाहिँ भूमि ब्याङ्क स्थापना गर्ने चाहिँ परिषदबाट पारित भएको छ। त्यो अनुसारको अब हामी कार्यविधि बनाएर हाम्रो गाउँपालिकाभित्र सार्वजनिक पर्ती जमिनहरू कहाँ कहाँ छन्, कुन जमिनलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराको पनि सिलसिला हामीले चाहिँ अगाडि बढाएका छौँ। र त्यो सिलसिलामा अब हाम्रा युवाहरू बेरोजगार छन्, ती मान्छेहरूलाई चाहिँ तपाईँको रोजगारी सिर्जना गर्नको निम्ति हाम्रो जस्तो चाहिँ गाउँपालिकामा कृषि नै सबैभन्दा प्रमुख हुनसक्छ भनेर अब ती जमिनलाई चाहिँ कानुनी रूपमा चाहिँ वातावरण बनाइसकेपछि युवाहरूलाई चाहिँ हामी जग्गा लिजमा उपलब्ध गराएर उहाँहरूलाई चाहिने चाहिँ पूर्वाधारहरू चाहिँ निर्माण गरिदिएर त्यहाँ चाहिँ तपाईँको आय आर्जनमा चाहिँ व्यावसायिक खेतीको लागि पनि अगाडि बढाउने चाहिँ गाउँपालिकाले चाहिँ त्यो सोच पनि चाहिँ हाम्रो चाहिँ अगाडि बढिराखेको छ। र हाम्रा स्थानीय स्रोतहरूलाई हिजो एउटा लथालिङ्ग अवस्थामा थियो र आज हामीले चाहिँ खोलाको आइई गरेर चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने चाहिँ हामीले चाहिँ प्रयत्नहरू गरेका छौँ। वर्षमा चाहिँ अधिकतम 23 करोड 76 लाखसम्म चाहिँ हामी चाहिँ स्रोत सङ्कलन गर्न पनि हामी चाहिँ सफल भएका छौँ। हामीले वन ऐन चाहिँ निर्माण गरेका छौँ र त्यो वन ऐन अनुसार चाहिँ अब हामी समुदायहरूलाई चाहिँ समेटेर समूहहरूलाई चाहिँ वन समूहहरूलाई समेटेर अब अहिले एउटा मिलको चाहिँ हामीले चाहिँ काठ चिरान मिलको स्थापना गरेका छौँ र अब त्यहाँ अलिकति दूरी घटाउने कुरा चाहिँ कानुनी अडचन परेर हामी त्यसलाई चाहिँ प्रदेश सरकारले अब क्याबिनेट निर्णय गरेर त्यसलाई हटाएपछि हाम्रो मिल सुरु हुन्छ, जसले गर्दा जनताले घरबाट चाहिँ तपाईँको काठ चिर्नको निम्ति चाहिँ आवश्यक पर्ने चाहिँ जुन काठ हो त्यसको लागि चाहिँ बेतियाबाट मान्छे ल्याएर जुन हामीले चाहिँ चिर्नु पर्थ्यो भने हाम्रो मिलमा चिर्दाखेरि एउटा चाहिँ गरिबले 1 क्युफिट काठ चिरान गर्दा 300 रुपियाँ चाहिँ उसलाई चाहिँ बचत हुने र त्यो काठलाई चाहिँ फर्निचर बनाएर भ्यालु चेन्ज गरेर युवाहरूलाई त्यसले तालिम दिएर राम्रा राम्रा चाहिँ बुट्टादार चाहिँ चौकोसहरू बनाएर चाहिँ बाहिर हामीले सप्लाई गर्दाखेरि हामीले रोजगारी पनि थप हुने र मूल्य पनि त्यसले चाहिँ अभिवृद्धिमा चाहिँ त्यो जाने हुँदा हाम्रो ट्याक्स पनि बढ्ने, रोजगारी पनि सिर्जना हुने कुरालाई चाहिँ हामीले चाहिँ अगाडि चाहिँ बढाइराखेका छौँ। अब कतिपय कुराहरू निर्माणको चरणमा छौँ, भौतिक रूपमा चाहिँ नदेखिन्जेलसम्म हामी अहिले जगभित्रको जग देखिँदैन, जमिन मुनिको जग चाहिँ हामी जगमा काम गर्न गाह्रो छ र अहिले जगमा हामी छौँ र जगबाट जब डिपिसी उठिसकेपछि जब अब मनहरी गाउँपालिकाले के गर्दैछ भन्ने खालको कुराको चाहिँ आम जनसमुदायले तपाईँहरू जस्ता चाहिँ सञ्चारकर्मीहरूले त्यो देखेर चाहिँ तपाईँहरूले चाहिँ काम पनि चाहिँ तपाईँको देख्नुहुनेछ र जनताले त्यसलाई चाहिँ उ गर्नुहुन्छ।
स्वभावैले जगमा काम गर्न धेरै समय लाग्छ।
र खानेपानीको कुरामा चाहिँ हामीले ठुल्ठुला खानेपानी चाहिँ योजनाहरू चाहिँ हामीले परिचालन गरेका छौँ। थोपा सिँचाइको अवधारणालाई चाहिँ अगाडि चाहिँ बढाएका छौँ र सिजनल रूपमा चाहिँ तरकारीका बिउ, धानका बिउहरू हामीले खरिद गरेर किसानलाई चाहिँ वितरण पनि गर्ने गरेका छौँ। माछा पालक किसानहरूलाई चाहिँ त्यही हिसाबले चाहिँ हामीले चाहिँ बजेट छुट्याएर चाहिँ दानाहरू, जालहरू, उहाँहरूका लागि चाहिँ आवश्यक पर्ने माछाका भुराहरू पनि गाउँपालिकाले अनुदानमा चाहिँ उपलब्ध गराएर चाहिँ अगाडि बढाइराखेको छ। अब शिक्षा क्षेत्रमा हामीले शिक्षा ऐनहरू बनाएर चाहिँ एउटा यसलाई अगाडि बढाउने र अब हामी छिटै एक क्लासदेखिका पढ्ने विद्यार्थीहरूले हाम्रो मनहरी गाउँपालिकामा यति एउटा वडा छ, यो यो वडामा चाहिँ यो यो टोलहरू छन्, यहाँ चाहिँ हाम्रा चाहिँ नदी नालाका स्रोतहरू यो यो छ र यो यो चाहिँ पर्यटन क्षेत्रको रूपमा हाम्रो विकास भइराखेको छ भनेर अब 10 वर्षपछि चाहिँ 10 क्लास पढ्ने विद्यार्थीले मनहरी गाउँपालिकाको बारेमा यथार्थ रूपमा चाहिँ उसले आफ्नो गाउँपालिका कस्तो छ भन्ने कुरा पनि उसले चाहिँ हेर्न पाउने, बुझ्ने अवसर पाउने भएकोले त्यसले ती युवाहरू भोलि नै यहाँका प्रधान चाहिँ यहाँको गाउँपालिकाको अध्यक्ष, वडा अध्यक्ष, सदस्य भएर यो गाउँपालिकालाई अगाडि बढाउनको निम्ति मद्दत पुग्ने कुराको त्यसलाई पनि अब हामीले अगाडि बढाउने चाहिँ सोचहरू बनाएका छौँ। समाज सुधार ऐनहरू निर्माण गरेका छौँ। हामीले चाहिँ अब ठुला ठुला भिडभाड, ठुला भोज भतेरहरू नगर्नु भनेर चाहिँ हामीले चेतनामूलक कार्यक्रमहरू चाहिँ अगाडि बढाएका छौँ र 1000 भन्दा बढी दान पनि तपाईँहरू नगर्नुहोस् र एउटा मान्छेले कम्पिटिसनमा चाहिँ गर्दाखेरि ऋण गरेर लगेर चाहिँ दान गर्ने अनि भोलिबाट फेरि ऋण लागेर जग्गा बेच्नुपर्ने यो अवस्थालाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ भनेर ती कुरालाई पनि चाहिँ हामीले समाज सुधार ऐन चाहिँ मनहरी गाउँपालिका मकवानपुर जिल्लामा पहिलो गाउँपालिका हो समाज सुधार ऐन बनाएर लागू गर्ने। अहिले अरू अरू पालिकाले पनि सुरु गर्नुभएको छ र यसरी चाहिँ अहिले हामीले समग्र रूपमा खालि भौतिक निर्माणको मात्रै कुरा नभइकन समग्र रूपमा चाहिँ सामाजिक, सांस्कृतिक, आर्थिक चाहिँ विकासको निम्ति चाहिँ हामी चाहिँ त्यसरी चाहिँ अगाडि बढिराखेका छौँ। र अब पर्यटनका क्षेत्रमा अहिले हामीसँग मनहरी पिस पार्क जो हामीले हिजो चाहिँ चुनावका बेलामा घोषणापत्रमा उल्लेख गरे अनुसारको एउटा सुन्दर पार्क चाहिँ तपाईँको निर्माण भएको छ। हामीसँग चाहिँ बनकरीया जाति जो देशभरिमा कहीँ पनि तपाईँको छैन र मनहरी गाउँपालिकामा मात्रै छ र उनीहरूलाई चाहिँ अब होमस्टे मार्फत चाहिँ उनीहरूको आय आर्जन बढाउनको निम्ति त्यो प्रक्रिया पनि चाहिँ हामीले चाहिँ त्यहाँ सुरु गरेका छौँ र उहाँहरूको चाहिँ सुख दुःखमा चाहिँ हामी उहाँहरूलाई साथ दिएर पनि चाहिँ हामी अगाडि बढिराखेका छौँ। त्यसको साथसाथै अब यो पालिकाभित्र मान्छेलाई विभिन्न सिपमूलक चाहिँ तालिमहरू दिएर अब उहाँहरूले उत्पादन गरेको चिजलाई कोसेली घरहरू निर्माण गरेर त्यसलाई बजारीकरण गर्नको निम्ति पनि अहिले मास्कहरू भयो, यो चाहिँ खादाहरू भयो र विभिन्न ह्यान्डब्यागहरू भयो, यस्ता चिजहरू चाहिँ तपाईँको चाहिँ हाम्रा उद्यमीहरूले चाहिँ तपाईँको चाहिँ उत्पादन चाहिँ गरिराख्नु भएको छ। त्यो कुरालाई पनि चाहिँ हामीले चाहिँ अगाडि बढाएका छौँ। त्यस कारणले कतिपय कुरा मैले भनिरहँदाखेरि केही कुराहरू छुटेका पनि होलान्।
होइन, विकास निर्माणको मनहरी गाउँपालिका यो पिछडिएको जाति अथवा वर्ग समुदायको बसोबास, चेपाङ समुदायको बसोबास रहने यो ठाउँमा त्यो समुदायको उत्थानको लागि उहाँहरूको लागि लक्षित कार्यक्रम चाहिँ गाउँपालिकाले के के गरिरहेको?
गत वर्षबाट हामीले चाहिँ अब गाउँपालिकालाई चाहिँ खरको छाना मुक्त गराउने भनेर 200 घर परिवारलाई चाहिँ हामीले गत साल चाहिँ 20,000 रुपियाँ बराबरको चाहिँ जस्तापाता हामीले चाहिँ वितरण गऱ्यौँ र यो वर्ष फेरि 200 घर परिवारलाई चाहिँ करिबन 3टा वडा चाहिँ हामी गत वर्षबाट हाम्रो मुक्त भइसकेको छ र बाँकी वडामा पनि अहिले कार्यक्रम छ। प्रदेश सरकारसँग पनि समन्वय गरेर चाहिँ हामी त्यो कुरामा चाहिँ अहिले 50 घर चाहिँ प्रदेश सरकारबाट नि वडा नम्बर 4 र वडा नम्बर 6 मा चाहिँ अलिक बढी चाहिँ तपाईँको त्यो जात चाहिँ एकदम गरिब विपन्न चेपाङ जातिहरू बढी बसोबास गर्ने भएकोले उहाँहरूलाई लक्षित गरेर त्यो पनि गरेका छौँ। अनि स्वास्थ्य बिमा, हामी गाउँपालिकामा बसिरहँदा मान्छे बिरामी हुने, गाउँमा पैसा माग्न आउने, हरेक कुरा चाहिँ तपाईँको भइरहँदा अब हामी स्वास्थ्य बिमा निःशुल्क गर्छौँ भनेर गत वर्ष हामीले 200 घर परिवारलाई निःशुल्क स्वास्थ्य बिमा गऱ्यौँ। यो वर्ष चाहिँ हामीले 300 घर परिवारलाई चाहिँ गर्ने बजेट पनि चाहिँ हामीले छुट्याएका छौँ। त्यसको साथसाथै हामीले मनमोहन चाहिँ श्रमिक सुरक्षा कार्यक्रम भनेर ल्याएका छौँ र जो मान्छेहरू लेबर काम गर्छन्, मिस्त्री काम गर्छन्, त्यस्ता मान्छेहरूलाई चाहिँ अब चाहिँ रङ लाउने बेलामा खटमा चढेर माथि माथि जानुपर्छ, तिनलाई सेफ्टी बेल्टहरू, सेफ्टी ज्याकेटहरू, सेफ्टी टोपहरू, बुटहरू र त्यसका तालिमहरू र अब हामी उहाँहरूको लागि चाहिँ एउटा श्रमिक सहकारी पनि उहाँहरूलाई बनाएर चाहिँ अब एउटा श्रमको चाहिँ तपाईँको चाहिँ एउटा आधिकारिक थलो यो सिप भएका मान्छेहरू चाहिँ त्यहाँ हुन्छन् र त्यहाँ सहकारीमा सम्पर्क गर्यो भने हामीले चाहिँ श्रमिकहरू चाहिँ त्यहाँ पाउन सक्छौँ, मेन पावरहरू भन्ने एउटा चाहिँ सन्देश दिने गरी हामी उहाँहरूको चाहिँ त्यो काम पनि अगाडि बढाएका छौँ र बिमा पनि तपाईँको चाहिँ गरिदिएको छ श्रमिकहरूको छुट्टै भने यो हिसाबले चाहिँ तपाईँको चाहिँ हामी सामाजिक क्षेत्रमा चाहिँ हामी त्यो हिसाब किताबले पनि अगाडि बढेका छौँ।
तपाईँ राजनीति सँगसँगै सहकारी अभियानमा पनि लामो समय जोडिनुभयो, अहिले मनहरी गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। यो गाउँपालिकाको विकास निर्माणको अभियानलाई चाहिँ सहकारी अभियानसँग कसरी जोडिराख्नु भएको छ?
अब यो चाहिँ सहकारी हाम्रा चाहिँ अहिले कृषि सहकारी, बचत ऋण सहकारीहरू हामीसँग छन् र एक दुईवटा उपभोक्ता सहकारीहरू पनि गठन भएको छ र हामीले नै दुईवटा सहकारी चाहिँ हामीले पनि दर्ता गऱ्यौँ। एउटा कृषि सहकारी दर्ता गऱ्यौँ जुन चाहिँ रक्सी पारेर बेचेर हिँड्ने मान्छेहरूलाई विकल्पको रूपमा हामीले सहकारी दिएर अनि अहिले चाहिँ त्यो मार्फतबाट अहिले 600 लिटर दुध चाहिँ तपाईँको उत्पादन भइराखेको छ। प्रदेश सरकारबाट 2000 लिटरको चाहिँ अनुदानमा चाहिँ हामीले त्यहाँ चाहिँ तपाईँको चाहिँ चिसे मिसिन पनि 6 नम्बर वडामा हामीले उपलब्ध गराएका छौँ। र अब सहकारी मार्फतबाट चाहिँ हामी अगाडि बढ्नको निम्ति अब सहकारी मार्फतबाट एग्रोभेटहरू सञ्चालन गर्ने, सहकारी कोकोमिन्सका तालिमहरू दिने, सहकारीको चाहिँ कर्मचारीको क्षमता अभिवृद्धि चाहिँ तपाईँको गराउने र सहकारीलाई चाहिँ निर्वाहमुखी होइन, एउटा स्ट्रङ बनाएर चाहिँ कृषि क्षेत्रमा चाहिँ उसलाई उत्पादन गरेको चिजलाई बजारीकरण र त्यसलाई चाहिँ प्रशोधन गरेर चाहिँ अगाडि बढ्नको निम्ति हामी प्रेरणा पनि दिइराखेका छौँ। र अहिले मनहरी साना किसान कृषि सहकारीमा प्रदेश सरकारसँग समन्वय गरेर त्यो चाहिँ के भन्छ चिसे हाउस, मिनी हाउसको रूपमा चाहिँ तपाईँको त्यो अनुदान पनि तपाईँ आएको छ र अब यसलाई हामी अरू सहकारीहरूमा पनि ठाउँ हेरेर चाहिँ तपाईँको गरेका छौँ। र अब सहकारीलाई हामीले के भनेका छौँ भने तपाईँहरूले चाहिँ अब जग्गा पनि किन्नुहोस् र त्यहाँ हामी अब कोल्ड स्टोरहरू निर्माण गर्ने कुरा पनि हाम्रो चाहिँ अगाडि बढिराखेको छ। र विशेष गरिकन सहकारीलाई धेरै सहकारी बनाउनुभन्दा अब सहकारी मर्जरका चाहिँ प्रोत्साहन गर्ने त्यो खालका नीति पनि चाहिँ हामीले बनाएका छौँ र हाम्रो सहकारी ऐनमा त्यो पनि उल्लेख गरेर अब हामी प्रक्रियामा चाहिँ अगाडि पनि बढिरहेका छौँ। र अब यो गत वर्षदेखि चैतदेखि चाहिँ यो कोभिडले हामीलाई पिरलेको छ र त्यसको सवालमा पनि हामीले हाम्रो गाउँपालिकाको क्षमताले भ्याएसम्म अहिले 24 बेडको चाहिँ कोभिड अस्पताल भनेर चाहिँ हामीले चाहिँ चलाएका छौँ। हामीसँग अहिले चाहिँ 63 जना चाहिँ स्वास्थ्यकर्मीहरू चाहिँ छन् र प्रत्येक वडा वडामा स्वास्थ्य इकाइहरू चाहिँ गठन गरेर चाहिँ त्यहाँ औषधि सेवाको हामीले चाहिँ सुचारू पनि चाहिँ हामीले चाहिँ गरिसकेका छौँ र अहिले स्वास्थ्य भवनको पनि हाम्रो ठेक्का लागिसक्यो र अब हामी प्रत्येक वडामा नै सामान्यतया प्राथमिक उपचार चाहिँ वडा तहबाट चाहिँ हुने गरी त्यो काम पनि चाहिँ हाम्रो चाहिँ अगाडि बढिराखेको छ।
अब अलिकति मैले प्रसङ्ग बदल्न चाहेँ। कतिपय स्थानीय तहहरूमा के देखिन्छ भने राज्य सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने र उहाँहरू सम्बन्धित पार्टीको बिचमा चाहिँ अविश्वास जस्तो अथवा त्यही कारणले गर्दा काम गर्न नसकेको अवस्था जस्तो देखिन्छ। मनहरी गाउँपालिकामा तपाईँ आबद्ध हुनुभएको पार्टी र तपाईँले सरकार सञ्चालन गरिराख्नु भएको छ, तपाईँहरूले समन्वय चाहिँ कसरी गरिराख्नु भएको छ?
होइन, अब पार्टीगत रूपमा भन्नुपर्दाखेरि चाहिँ हामी अब बजेटहरू निर्माण गर्ने बेलामा ठुला खालका हाम्रा कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने, ठुला परियोजनाहरू चाहिँ ल्याउने बेलामा हामी कतिपय सर्वदलीय रूपमा पनि चाहिँ हामीले चाहिँ उहाँहरूसँग चाहिँ कोअर्डिनेसन गरेका छौँ। जस्तै हाम्रा जग्गा छनौट गर्ने, अब यहाँका अलिकति महत्त्वपूर्ण इस्युहरूमा चाहिँ सर्वदलीय मार्फत पनि गर्छौँ र आफ्ना आफू हामी निर्वाचित भएको पार्टीसँग पनि हामी परामर्श गर्छौँ। बजेटहरू बनाउने बेलामा हामीसँग यति बजेट छ, अब यो बजेटलाई चाहिँ हामी चाहिँ अब यो हिसाबले चाहिँ हामीले गरेका छौँ, केही सुझावहरू छ भने दिनुहोस् भनेर त्यो पनि चाहिँ हामी गर्छौँ र यसरी चाहिँ तपाईँको हामीले कोअर्डिनेसन गरेर आजका दिनसम्म हामी यहाँसम्म चाहिँ आइपुगेका छौँ।
सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बिचमा समन्वय चाहिँ कस्तो पाउनु भएको छ? काम गरिरहँदा गाह्रो साङ्ग्रो अप्ठ्यारो सजिलो के छन्?
अब यस्तो छ, अहिले अलि नजिक हाम्रो भनेको प्रदेश नै हो र अब प्रदेश सरकार सङ्घीय सरकारले त अब कतिपय तपाईँको बजेटहरू यहाँ हालिदिएको हुन्छ, प्रदेशले पनि केही हालेको हुन्छ र अब कतिपय कुरामा चाहिँ प्रदेश सरकारसँग चाहिँ हामीले समन्वय चाहिँ गरेका छौँ र कतिपय कुराहरू सुझाव पनि हामीले दिएका छौँ। अब कतिपय कुरा बजेटहरू चाहिँ हाम्रो गाउँपालिकामा के आयो, कुन शीर्षकमा आयो, कसले ल्यायो भन्ने कुरा चाहिँ थाहा हुँदैन, उहाँहरूले गरिरहनु भएको छ। त्यसो गर्दाखेरि त्यसको अनुगमन मूल्याङ्कन लगायतका कुराहरूमा चाहिँ समस्याहरू आएको छ। त्यो कुरालाई अब करेक्सन गरेर जानुपर्छ भन्ने कुरा चाहिँ हामीले सुझाव सल्लाह चाहिँ हामीले दिइराखेका छौँ। र अब सङ्घीय सरकार, म त के भन्छु यो भन्दाखेरि अब स्थानीय सरकारलाई बलियो बनाएर चाहिँ हामी अगाडि बढ्ने हो भने चाहिँ तपाईँको यो हामीलाई चाहिँ आर्थिक चाहिँ तपाईँको बजेट चाहिँ हामीलाई पुगेको छैन। संविधानमा उल्लेख भए अनुसारको 50% बजेट गाउँमा पठाउने भनेकोमा अहिले 17% 18% मात्रै बजेट चाहिँ यहाँ आइरहेको छ र त्यसले हामीलाई चाहिँ हाम्रो भिजन अनुसारको काम गर्नलाई चाहिँ बाधा अर्चन चाहिँ परिराखेको छ। यो कुरामा चाहिँ अब हामीले सङ्घीय र चाहिँ प्रदेश सरकारसँग चाहिँ हामीले यो अनुरोध पनि गरिराखेका छौँ। र अर्को कुरा कानुनी अर्चनहरू थुप्रै छन्। अब हामी एउटा ऐन बनाउँछौँ, प्रदेशले एउटा बनाउँछ, सङ्घले एउटा बनाउँछ, बाजिन हुँदैन भनेको छ। अनि हामीले बनाएको ऐन हामीले बनाइसक्यौँ, कतिपय प्रदेशले बनाएको छैन, कतिपय चाहिँ सङ्घले ऐन बनाएको छैन। त्यसले गर्दाखेरि पनि तपाईँको हामीलाई समस्या छ। त्यस कारणले पहिला सङ्घको ऐन बनिदियो भने तपाईँको अनि तलसम्म तपाईँको हामीलाई बनाउँदै आउँदाखेरि नबाजिने गरेर बनाउन पनि सजिलो पनि हुन्छ। र अब यसमा चाहिँ मलाई के लाग्छ भने अब प्रदेश पनि भर्खर जन्मेको, नेपालमा सङ्घीयताको अभ्यास 3 वर्ष भयो र सबै कुरा उनीहरू पनि ज्ञाता भइसकेको अवस्था छैन। त्यस कारणले अब हामी चाहिँ तपाईँको नमिलेको ठाउँमा समन्वय गर्ने, छलफल गर्ने र अब मिलेका कुराहरूलाई चाहिँ संयुक्त साझा रूपमा चाहिँ एउटा इस्युको रूपमा जसले गर्ने पनि स्थानीय तहमै हो, सङ्घको प्रदेशको जसको भए पनि हाम्रो स्थानीय तहमै काम हुने भएकोले यो कुरामा चाहिँ विशेष गरिकन चाहिँ हामीलाई कानुनी चाहिँ अडचनहरू चाहिँ धेरै छन् र हामी यो चाहिँ मान्यहरू मार्फत यी कानुनहरू चाहिँ तपाईँहरूले संशोधन गरिदियो भने स्थानीय तहमा काम गर्न सजिलो हुन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ तपाईँको लबिङ गरिराखेका छौँ।
तपाईँ चाहिँ यो बागमती प्रदेश सरकारले गरेको कामहरूबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
अब बागमती प्रदेशको सरकारले अब कतिपय कुरा चाहिँ जस्तै सुरुङ मार्गहरू जो चाहिँ यहाँबाट काठमाडौँ जानको निम्ति जुन डिपिआर तयार गरेर अब एउटा ठेक्काको बन्दोबस्तीको रूपमा चाहिँ त्यो अगाडि बढेको छ, त्यो एउटा महत्त्वपूर्ण काम हो। किनभने हामी सङ्घीय राजधानी चाहिँ प्रदेश राजधानीबाट जानको निम्ति जुन अलि बाटोको समस्या थियो त्यसलाई चाहिँ तपाईँको त्यसले चाहिँ धेरै राम्रो चाहिँ तपाईँको हल गर्छ। र त्यसको साथसाथै कतिपय योजनाहरू ठुला प्रकृतिका योजनाहरू चाहिँ जुन प्रदेश सरकारले अगाडि बढाएको छ त्यो कुरामा हामी सन्तुष्ट छौँ। र अन्य अरू कुरामा चाहिँ के छ भन्दाखेरि काम गर्ने तौर तरिका चाहिँ मिलेको छैन। अब मन्त्रीसँग भेट्दा एउटा निर्देशन हुन्छ अनि कर्मचारीमा जाँदा यो मिल्दैन, त्यो मिल्दैन, त्यहाँ चाहिँ यस्तो अडचन छ भन्ने खालको कुराले चाहिँ जनताको कामलाई चाहिँ अल्मल्याउने काम चाहिँ बढी भएको कारणले त्यहाँ चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ समस्याहरू भएको छ। हामीलाई असन्तुष्टि हामीले चाहिँ मुख्यमन्त्री मार्फत सम्बन्धित विभागीय मन्त्री मार्फत चाहिँ हामीले यो कुराहरूलाई चाहिँ तपाईँको लगिराखेका छौँ र उहाँहरू हामी सुधार गर्छौँ, तपाईँहरू नआत्तिनुहोस् भन्ने कुरा चाहिँ तपाईँको आएको छ। त्यस कारणले यो एकैचोटि एकदमै आलोचना मात्रै भन्दा पनि समन्वयकारी हिसाब किताबबाट नयाँ भएको कारणले हामी चाहिँ तपाईँको यसलाई चाहिँ कानुनी रूपमा नै मिलाउँदै अगाडि बढ्ने चाहिँ प्रक्रियामा हामी गयौँ भने भविष्यमा चाहिँ यसको चाहिँ राम्रै रिजल्ट आउँछ होला भन्ने लाग्छ मलाई।
हामी अन्तमा पनि छौँ। आम मनहरीवासी र मनहरी जो यहाँका बासिन्दा भएर देश तथा विदेशमा रहनुभएका नागरिकहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
यो मिडिया मार्फत म के भन्न चाहन्छु भने सबैभन्दा पहिलो कुरा मान्छेसँग सकारात्मक सोच हुनुपर्छ र हामीले गर्ने काम कुरामा चाहिँ पारदर्शिता चाहिँ अपनाउनुपर्छ। हामीले गर्ने काम चाहिँ हेर्दा देखिने, छाम्दा भेटिने र नाप्दा नापिने खालको परिणाममा चाहिँ तपाईँको आउनुपर्छ। तल्लो वर्गका जनतालाई चाहिँ तपाईँको हामीले बढी चाहिँ तपाईँको चाहिँ ध्यान दिएर उनीहरूको जीवनस्तरमा चाहिँ परिवर्तन ल्याउनको निम्ति गाउँपालिकाले मात्रै, कुनै व्यक्तिले मात्रै सक्दैन, यो सबै मान्छेको चासो र चाहिँ ऊ भयो भने चाहिँ त्यसलाई अगाडि बढाउन सकिन्छ। र देश विदेशमा मनहरीमा रहनुहुने आमा बुवा दाजुभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब हामीले विकास भन्ने कुरा चाहिँ यो 3 वर्षमा जादुको छडी जस्तो सबै हुने होइन। हामीले जग बसालेका छौँ। हामी 10 वर्ष 15 वर्षमा यो जगमा जो पनि हुन्छ र यसले एउटा ठुलो परिवर्तन चाहिँ जनतामा चाहिँ ल्याउँछ र यसमा तपाईँहरू सकारात्मक भएर लागिदिनुहोस् र गलत काम कुरामा चाहिँ तपाईँहरू चाहिँ नगर्नुहोस् र प्रत्यक्ष रूपमा चाहिँ के गर्नुपर्ने हो त्यो कुरालाई चाहिँ तपाईँको सम्बन्धित निकाय विभागसँग चाहिँ समन्वय गरेर अगाडि बढ्नको निम्ति यहाँहरूमा प्रेरणा मिलोस् भन्ने चाहिँ म कामना गर्न चाहन्छु।
हुन्छ, व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
आजको कार्यक्रम स्थानीय विकासबाट म सरोज पौडेल पनि बिदा हुन्छु। नमस्कार।